सम्माननीय सभामुख महोदय, एकपटक यो तथ्याङ्क ध्यान दिएर सुन्न आग्रह गर्दछु। एउटा अस्पताल जहाँ मेडिकल आइसियुमा 8 बेड छन्, 2वटा थन्किएका छन्, सर्जिकल आइसियु 18 बेडमा 10 प्रयोगमा छैनन्, रेस्पिरेटरी आइसियुमा एसी बिग्रेकोले महिनौदेखि बिरामीहरूको तापक्रममा समस्या देखिएको छ, क्रिटिकल भएका बिरामीको तापक्रम मिलाउन सकिराखिएको छैन, न्युरो आइसियु 9 बेडमा 4 प्रयोगमा छैनन्, ग्यास्ट्रो हेपाटो आइसियु 11 बेड भएकोमा सबै थन्किएर पुरै बन्द गरेर भोटे तालचा लगाएर राखिएको छ। सिसियुमा 9 बेडमा 5 बेड थन्किएका छन्। मुटुका बिरामी राख्ने गरेको कार्डियोलोजी वार्डमा 18 बेडमा 9 बेड प्रयोगमा छैनन्। ज्येष्ठ नागरिकको लागि भनेर खोलिएको वार्ड पुरै बन्द छ। अपरेसन कक्षहरू पनि पूर्ण सञ्चालनमा आएका छैनन्, केही सञ्चालनमा छन्, केही बन्द अवस्थामा छन्। यता घर घरमा सुगर, प्रेसर, दमका बिरामीहरू बढेको बढे अवस्था छ। युवा नागरिकहरू अहिले पक्षघात, हृदयघातबाट गुज्रनुपर्ने अवस्था भएको स्थिति छ। अस्पतालमा भने दैनिक रूपमा 27-28वटा बेड आइसियुका बेडहरू खाली छन्, तर बेड छैन भनेर बिरामीलाई अन्त जानुस् भन्नुपर्ने अवस्था छ। दिनौँ जस्तो फोन आउँछ, सायद सबै मान्यज्यूहरूलाई पनि यस्ता किसिमका फोनहरू आइरहेको होला, डेट मिलाइदिनुहोस् अपरेसनको लागि, बेड मिलाइदिनुहोस् आइसियुको लागि भनेर। यो डेट मिलाउनु पर्ने, बेड मिलाउनु पर्ने स्थिति भएपछि म स्वयं यो अस्पतालमा प्रत्यक्ष आफै पुगेर यो हविगत देख्दा निकै पीडा भयो सभामुख महोदय। आइसियु र भेन्टिलेटर नपाएर छटपटाइरहेका बिरामीहरूको हार गुहार र रोदन सुनि नसक्नु छ। यसले राज्यको अकर्मण्यताप्रति मेरो आक्रोश पनि जाग्यो। यो कहीँ दूर दराजको ठाउँ र बिरामीको अभावै अभाव भएको अस्पतालको तथ्याङ्क सुन्याइरहेको छुइनँ मैले। सभामुख महोदय, यो देशको सबैभन्दा पुरानो र ठुलो अस्पताल वीर अस्पतालको तथ्याङ्क हो, जुन संसद भवनबाट मात्र 5 किलोमिटरभित्र पर्छ, स्वास्थ्य मन्त्रालयबाट 2 किलोमिटरभन्दा पनि नजिक छ। यहीँ यस्तो हविगत छ। बिरामीको चापाचाप छ, अपरेसनको लागि महिनौदेखिको लाइन छ। सिकिस्त बिरामीहरू देशैभरिबाट रिफर भएर आउँछन्, तर त्यो अस्पतालबाट पनि त्यो अस्पतालमा घन्टौँसम्म इमर्जेन्सीमा समय बिताएपछि अनि मात्र थाहा पाउँछन् कि आइसियु पनि खाली छ, भेन्टिलेटर पनि खाली छ, तर अन्त जानुस् भनेर रिफर गरिन्छ। यसप्रति स्वास्थ्य मन्त्रालयको अघिल्लो नेतृत्वको नजर नपुगेको होइन, उहाँको नजर पुग्यो, तर उहाँले अस्पतालको व्यवस्थापन नै ध्वस्त हुने गरिकन एकैपटक 276जना स्वास्थ्यकर्मीहरूलाई निकालिदिनु भयो र अस्पतालको सेवा अलपत्र पारिदिनु भयो। आशा छ यसपटकको स्वास्थ्य मन्त्रीज्यूको ध्यान पुग्नेछ र उहाँले अस्पतालको अवस्थामा सुधार ल्याउनुहुनेछ। यो समस्या समाधान गर्न गाह्रो पनि छैन सभामुख महोदय। 831 दरबन्दी स्वीकृत भएकोमा पदपूर्ति भएको छैन, यो तत्काल गरिहाल्नु पर्नेछ। यो गत कार्तिकमा 276जना स्वास्थ्यकर्मीहरू निकालिएपछि यता स्वास्थ्यकर्मीहरू बेरोजगार छन्, उता भने स्वास्थ्यकर्मीहरू काम गरिरहेका स्वास्थ्यकर्मीहरू पनि ओभरलोड, ओभरवर्क भएर हतोत्साहित भएका छन्। यता बिरामीहरू अलपत्र छन्, बच्चादेखि वृद्धसम्म आइसियु खोज्दै कहिले यता कहिले उता भौतारिरहनु पर्ने अवस्था छ भने अस्पतालमा चाहिँ आइसियु खाली छन्, बन्द छन्। म सभामुख महोदय यहाँ सबैलाई एउटा अनुरोध गर्न चाहन्छु, लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्नुको मतलब चिकित्सकको मैले सल्लाह मानिनँ, म मेरो बिरामीलाई चाहिँ आफ्नै रिस्कमा, आफ्नै जोखिममा यहाँ अस्पतालबाट लिएर जान चाहन्छु भनेर यहाँ अस्पताल बिरामीको स्वास्थ्य स्थितिमा केही भइपरि आएमा त्यसको सम्पूर्ण जिम्मा म आफ्नो टाउकोमा लिन्छु भनेर बिरामीको अभिभावकले ल्याप्चे लगाएर बिरामीलाई अस्पतालबाट लैजानुपर्ने अवस्था छ। त्यसलाई हामी लेफ्ट अगेन्स्ट मेडिकल एडभाइस भन्छौँ, जसको अर्थ चिकित्सकको सल्लाह नमानेर चाहिँ बिरामीको अभिभावकले बिरामीलाई लिएर गयो भन्नुपर्ने अवस्था छ। यो स्थिति आउनुको पछाडि यसरी नै हामीले चाहिँ अपरेसनहरू दिन नसक्नु, आइसियुहरू दिन नसक्नु र अर्को भनेको पैसाको कमीले, गरिबीको कारणले उसले चाहिँ आफ्नो बिरामी घर लिएर जानुपर्ने स्थिति छ। बिरामीका अभिभावकहरू सडकमा आइसकेका हुन्छन्, घर जग्गा लिलाम भइसकेको हुन्छ, तर पनि बिरामी निको भएको छैन। यो व्यथितिलाई हामीले अन्त्य गर्नुपर्नेछ। सभामुख महोदय, मैले सकाउनै लागेँ।
म अनुरोध गर्न चाहन्छु स्वास्थ्य मन्त्रीज्यूलाई सभामुखज्यू मार्फत एउटा यस्तो व्यवस्था गरियोस् जसमा हामीले Central Information System for Critical Care Service भन्नुको मतलब हामीले जति पनि देशभरिका अस्पतालहरूमा आइसियुहरू बेड खाली छन्, कस्ता कस्ता सेवाहरू दिइन्छन्, डाक्टरहरू कुन को छन् भन्ने इन्फर्मेसन चाहिँ हामीले वेबसाइट मार्फत हेर्न सकियोस् अथवा कुनै एउटा सिस्टमको व्यवस्था गर्न सकियोस् जहाँ नागरिकहरूले फोन गरेर सोध्न खोज्न सकुन् भनेर म भन्न चाहन्छु। र अन्त्यमा अनुरोध गर्न चाहन्छु फेरि पनि वीर अस्पतालमा स्वास्थ्यकर्मी तत्कालै भर्ना गर्नुपर्नेछ, उहाँहरूलाई लिनुपर्नेछ, करारमा हुन्छ कि अथवा लोकसेवा मार्फत हुन्छ। 831 जनाको दरबन्दी स्वीकृत पनि भइसकेको छ। तत्कालै अहिले यसलाई प्राथमिकतामा राखेर पहिलो काम स्वास्थ्य मन्त्रालयले यो गरोस् भनेर म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।